नाम?
मेरो नाम रिजु मानन्धर।
तपाईँको नाम?
मेरो नाम तस्मिना शाक्य।
वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
वर्ल्ड कप सुरुदेखि नै फलो गरिरहेको छु। हिजो राति पनि हेरेँ, अस्ति बिगिनिङ म्याच पनि हेरेको थिएँ।
अनि कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ?
म चाहिँ जर्मनीलाई सपोर्ट गरिरहेको छु यो वर्ल्ड कप।
जर्मनीलाई।
हजुर, Because जर्मनीको टिम अलिक स्ट्रङै छ यसपालि, गोलकिपर एकदम राम्रो छ जर्मनीको।
किन जर्मनीलाई?
लास्ट इयर पनि जर्मनी विनर हुनुभएको थियो नि त, त्यसैले जर्मनीलाई चाहिँ यो वर्ष सपोर्ट गरिरहेको छु।
तपाईँले कुन कुन टिमलाई गर्नु भएको छ?
म चाहिँ ब्राजिललाई।
ब्राजिललाई। ब्राजिलको कुन प्लेयर मनपर्छ?
नेमार।
नेमार। अनि योपालि ब्राजिलले जित्छ जस्तो लागेको छ कि छैन?
I think जित्छ यसपालि चाहिँ ब्राजिलले नै जित्छ जस्तो लाग्छ।
जित्छ जस्तो लाग्छ है। Okay, thank you. Hello, नमस्ते।
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
अहिले वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
हजुर, ठिक ठिकै हेरिरहेको छु।
ठिक ठिकै हेर्नु भएको छ।
हजुर, म जर्मनीलाई।
कुन देशलाई सपोर्ट गर्नुभएको छ? जर्मनीलाई।
हजुर, जर्मनी लास्ट वर्ल्ड कपमा पनि उसले जितेको थियो नि, त्यही भएर मलाई मन पर्यो जर्मनी।
जर्मनी किन? जर्मनीको कुन प्लेयर मनपर्छ?
मलाई चाहिँ गोलकिपर मनपर्छ, म्यानुअल न्युयर।
हाई, नमस्ते।
नमस्ते, हेलो। हेलो। तपाईँहरूको नाम भन्नुहोस् त।
मेरो नाम मर्टिना मानन्धर।
मेरो नाम बिना महर्जन।
मेरो नाम प्रदिका महर्जन।
तपाईँहरूले अहिले वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
हेरिरहेको छु।
हेरिरहनु भएको छ है?
हेरिरहेको छ, हिजो पनि रातभरि उठेर हेरेको,
हिजो पनि हेऱ्यो।
हिजो पनि हेर्नुभयो।
सँगै थियौँ।
तपाईँहरूले कुन कुन देशलाई सपोर्ट गर्नुभएको छ, कुन टिमलाई?
म चाहिँ धेरै अर्जेन्टिना मन पराउँछु।
म चाहिँ CR7को ठुलो फ्यान हो, so I'm supporting for Portugal.
म चाहिँ मेस्सीको ठुलो फ्यान हो, त्यही भएर I'm supporting Argentina.
Messi, Messi,
Argentina. भनेपछि तपाईँलाई कुन देशले जित्छ जस्तो लाग्छ त योपालि?
अर्जेन्टिना चाहिँ जितोस् जस्तो लाग्छ।
किन अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेस्सी मनपर्छ नि त, अनि त्यसैले।
अब जित्न त अब जसले राम्रो खेल्यो त्यसले जित्छ होला, अहिले नै प्रेडिक्ट गर्न सकिँदैन अब गेम हेरेर होइन, तर I support for Portugal, पोर्चुगलले जितोस् भन्ने चाहिँ चाहन्छु।
अनि त्यही अब कसले जित्छ भनेर चाहिँ थाहा हुँदैन होइन, अब गेम हेर्दै जाउँ। अनि मेस्सीको ठुलो फ्यान भएको भएर चाहिँ अर्जेन्टिनाले नै जितोस् भन्ने चाहन्छु।
चाहनुहुन्छ। तपाईँहरूले जर्सी किनेर लाउनु भएको छ कि छैन? आफआफ्नै लाउनु भएको छ है?
छ, घरमा मात्र लगाएको चाहिँ छ।
फोटो पनि राखेको छ।
फोटो पनि राख्नु भएको छ। Okay, thank you so much.
Thank you.
गरौँ न, एकछिनपछि भेटौँ न तपाईँलाई त। हस्, ल।
हेलो, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम?
दीपक थापा।
अहिले वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
हेरिरहेको छु, अब अस्तिबाट त सुरु भयो होइन।
हजुर,
हजुरको चाहिँ हिजो पनि हजुरको पोर्चुगल र स्पेनको गेम हेरेँ, अस्ति स्टार्टिङ हजुरको चाहिँ रसिया र साउदी अरेबियाको गेम हेरेँ, जस हेरिन्छ हजुरको।
कुन टिमलाई सपोर्ट गर्नुभएको छ?
मेरो चाहिँ जर्मन हो।
जर्मन। किन जर्मन?
अब पहिलेदेखि नै जर्मन मनपर्छ। अब त्यहाँको खेलाडीहरूदेखि लिएर अब त्यो त्यहाँको गोलकिपर पनि मेरो लागि एकदम बेस्ट थियो, त्यो भएर एउटा बच्चादेखि नै मन परिरहेको छ। अब नेपाललाई पनि उहाँहरूले चाहिँ अलिकति सपोर्ट गरेको भएर नेपाललाई मन पराउने भएर गोर्खा सैनिक त्यो भएर पनि अलिकति मैले इन्ट्रेस्ट गरेको हो।
कुन प्लेयर चाहिँ कुन मनपर्छ जर्मन स्पेसल?
अब अहिले एक्चुअल मैले चाहिँ प्लेयर चाहिँ अहिले चाहिँ जेरार्ड होला सायद जर्मनको होइन। पहिले चाहिँ मलाई ओलिभर कान गोलकिपर मन पर्थ्यो। अब अहिले एक्चुअल प्लेयर चाहिँ मैले खासै उ गरेको छैन।
जर्सीहरू लाउने ओर्ने त्यस्तो छ कि छैन समर्थनमा?
जर्सी त यहाँ साथीभाइले गिफ्ट चाहिँ ल्याइदिएका छन्, अब मैले लाएको चाहिँ छुइनँ, अब लाउने सोचमा छु।
हजुर हजुर। यसपालि कुन टिमले जित्छ जस्तो लागिरहेछ यहाँलाई?
यसपालि त मेरो हिसाबमा जर्मनले नै जित्छ।
जर्मनले जित्छ है?
हजुर, जर्मनको अलिकति उनीहरूको टिम कोअर्डिनेसन राम्रो छ होइन।
केले गर्दाखेरि जर्मनले जित्छ जस्तो लाग्छ?
अब पहिले पनि उहाँहरूले एकचोटि 2014मा जितिसकेको छ, त्यसले गर्दा अहिले पनि उहाँहरूको अलिकति चाहिँ राम्रो क्वालिटी जस्तो लाग्छ मलाई चाहिँ होइन, अरूको क्वालिटी टिमहरूभन्दा।
त्यसले गर्दाखेरि जर्मनले जित्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
हुन्छ, यहाँले सपोर्ट गर्नुभएको टिमले जितोस्। All the best.
Okay, hello, नमस्ते।
Hello, नमस्ते। वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
Oh, I'm extremely sorry for that. मलाई हेरेको छैन त, हेर्न त हेर्छु अलिअलि।
अलिअलि हेर्नुहुन्छ।
यहाँ
यसपालि कसलाई सपोर्ट गर्नुभएको छ, कुन देशलाई?
हेर्नुहोस् न, नेपाललाई जित्यो भने, नेपाल भाग लिएको भए, नेपाल पार्टिसिपेट भएको भए अफकोर्स नेपाललाई गर्थेँ। I think Argentina is best.
अर्जेन्टिनालाई किन मन पराउनु भयो?
Yeah, one thing, very very funny answer this is. मान्छेलाई लाग्छ होला एकदमै फन्नी छ अरे। मलाई अर्जेन्टिनाको कलर पर्छ कि blue and white one is a very nice color and मलाई मेसी एकदमै राम्रो लाग्छ, ह्यान्डसम, that's why.
त्यो कारणले गर्दाखेरि।
अरू कुनै कारणै छैन। म फुटबल त्यति साह्रो हेर्दिनँ, त्यसको लागि माफी चाहन्छु, तर मलाई त्यस कारणले चाहिँ अर्जेन्टिना मनपर्छ। मलाई विश्वास छ अर्जेन्टिनाले जित्छ पनि, र मेरो मोस्ट अफ the फ्रेन्डहरू चाहिँ उता अर्जेन्टिनाको पक्षमा छ, that's why.
Hello, नमस्ते।
नमस्ते।
हामीसँग हुनुहुन्छ बाल कलाकार कुशाग्र भट्टराई। तपाईँ फुटबल कतिको हेर्नुहुन्छ?
हेर्छु।
हेर्दै हुनुहुन्छ। कुन टिमलाई सपोर्ट गर्नुभएको छ?
ब्राजिल।
ब्राजिललाई। ब्राजिलको आज तपाईँले जर्सी लाउनु भएन?
येलो।
येल्लो छ है। ब्राजिलको कुन खेलाडी मनपर्छ?
नेमार।
अनि यसपालि कसले जित्छ जस्तो लागेको छ?
Brazil.
Brazil. Okay, thank you.
Welcome.
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, मेरो नाम दिपेश महर्जन।
यहाँको शुभ नाम? दिपेश महर्जन।
हजुर,
तपाईँले अहिले फुटबल कतिको हेरिरहनु भएको छ?
फुटबल फर्स्ट स्टार्टिङदेखि नै हेरेको थिएँ मैले।
कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ?
मैले यो टिम भनेर ठ्याक्कै भन्नु त भन्दिनँ होइन। अब खासै मलाई फुटबल चाहिँ मनपर्छ, तर मैले टिम तोकेर चाहिँ भन्दिनँ।
भए पनि एउटा यो टिमले चाहिँ जितोस् भन्ने हुन्छ नि।
ए, मलाई चाहिँ ब्राजिल।
ब्राजिल।
हजुर,
ब्राजिल किन
ब्राजिल मन परेकोले।
मन परेकोले?
हजुर,
ब्राजिलको के त्यस्तो मन परेको छ र ब्राजिललाई सपोर्ट गर्नुभयो?
ब्राजिल पहिलाको पालि हारेको थियो होइन, जुन उसले चाहिँ अहिले एकदम धेरै मेहनत गरेर आएको छ। अनि त्यस भएर चाहिँ मलाई उहाँहरूको मेहनत एकदम मन परेको।
ब्राजिलको कुन खेलाडी मनपर्छ?
मलाई नेमार मनपर्छ।
तपाईँको नाम? तपाईँहरू दुईजनाकै?
प्रज्ञा श्रेष्ठ।
तपाईँको?
म सरिला महर्जन।
तपाईँहरूले वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
वर्ल्ड कपमा त्यति इन्ट्रेस्ट लागेन, तर साथीहरूले हेरेको त्यसमै कहिलेकाहीँ हेरेको छ, त्यति हो।
कहिलेकाहीँ हेर्नुहुन्छ है?
त्यही हो, इन्ट्रेस्ट चाहिँ छैन, तर साथीहरूसँग बसेर हल्ला गर्नमै मजा आउँछ।
कुन कुन देशले चाहिँ यसमा पार्टिसिपेट भएको छ भन्ने केही थाहा छ?
अर्जेन्टिना, ब्राजिल, जर्मन अलिअलि थाहा छैन।
जर्मन है। योपालि कुन देशले जित्छ जस्तो लाग्छ? तपाईँले धेरै हेर्नुहुन्न त्यही पनि नो आइडिया है।
पालि अब नो आइडिया। सबजना जर्मन ब्राजिल भनेर त्यो भोट गरिरहेको हुन्छ, त्यो सपोर्ट दिइरहेको हुन्छ।
तपाईँहरूले जर्सीहरू चाहिँ लाउनु भएको छ कि छैन फुटबल?
हजुर छैन।
त्यो छैन है।
छैन।
भनेपछि फुटबल अलिअलि मात्रै हेर्नुहुन्छ।
हजुर।
हजुर ठिक छ, thank you. Hello नमस्ते, तपाईँको शुभ नाम?
हेलो नमस्ते, म सृष्टि शाक्य।
अहिले वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
वर्ल्ड कप चाहिँ मैले खासै त हेरेको छैन, तर यताउता हावा अब सबै ठाउँमा सुन्दाखेरि चाहिँ रमाइलो चाहिँ लागिरहेको छ, ओहो फुटबल आएछ, वर्ल्ड कप आएछ भनेर।
तपाईँलाई यो वर्ल्ड कपमा चाहिँ कुन कुन देश पार्टिसिपेट भएको छ भन्ने थाहा छ?
ओके, यसमा चाहिँ मलाई अब यो रसियामा हुँदैछ मलाई त्यो थाहा छ, अर्जेन्टिना, ब्राजिल अनि पोर्चुगल अनि त्यसपछि अर्को कुन छ, स्पेन, जर्मनी।
तपाईँले जर्सी लगाउनु भएको छ कि छैन, किन्नु भएको छ कि छैन?
मैले जर्सी त्यसरी चाहिँ लागेको छैन, मैले गिफ्ट चाहिँ गरेको छु बरु, मैले नै चाहिँ लागेको छैन।
हो, कुन देशको गर्नुभयो?
मैले मेरो साथीलाई अर्जेन्टिना एकदम मन पर्थ्यो, सो अर्जेन्टिनाको जर्सी चाहिँ गिफ्ट गरेको थिएँ।
तपाईँलाई चाहिँ कुन कुन देश सपोर्ट गर्नु पर्दाखेरि चाहिँ कुन देश सपोर्ट गर्नुहुन्छ?
अब धेरै नाम चलेको अनुसार चाहिँ अर्जेन्टिना पहिलादेखि नै आइरहेको हो, त्यही अर्जेन्टिना नै म प्रिफर गर्छु। अब त्यस्तो यही नै भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
छैन। यो वर्ष चाहिँ कुन देशले जित्छ जस्तो लाग्छ?
सबैको अब भ्यू हेर्दा त जर्मनी सपोर्ट बढी देखिन्छ है। मैले गेम त हेरेको छैन, सो I cannot guess के कुन।
नमस्ते, सरिसा श्रेष्ठ।
तपाईँको शुभ नाम? तपाईँ के गर्नुहुन्छ?
म एमबिबिएस पढिरहेको फोर्थ इयर किस मेडिकल कलेजमा।
ए, अनि अहिले फुटबल कतिको हेर्नुहुन्छ?
ठिक ठिकै।
ठिक, तपाईँले जर्सीहरू त्यस्तो युज गर्नुहुन्छ कि गर्नुहुन्न?
नो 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 नो, त्यस्तो फुटबल फ्यानेटिक चाहिँ होइन।
गर्नुभएको छैन है। योपालि चाहिँ कुन देशलाई तपाईँले सपोर्ट गर्नुहुन्छ यदि गर्नु पर्दाखेरि?
एक्चुली मैले चाहिँ त्यस्तो फुटबल चाहिँ हेर्दिनँ, तर I have heard that जर्मनीको गेम एकदम राम्रो छ। I'm looking forward to the game.
तपाईँ उसै जर्मनीको सपोर्टर।
Yeah,
यसपालि कुन देशले जित्छ जस्तो लाग्छ?
Germany.
नमस्ते, मेरो प्रजिता श्रेष्ठ।
तपाईँको शुभ नाम? फुटबल कतिको हेर्नुहुन्छ अहिले वर्ल्ड कप?
ठिकै हेर्छु।
तपाईँलाई कुन कुन देशले यसपालि पार्टिसिपेट भएको छ भन्ने केही थाहा छ?
थाहा छ, पहिला जस्तो हेरिरहेको हुन्छु म।
कुन कुन देश छ भन्नुहोस् त, दुई चारवटा देशको नाम भन्नुहोस्।
ओके, फर्स्ट त ब्राजिल, जर्मनी, उरुग्वे, इजिप्ट अनि अर्जेन्टिना, पोर्चुगल होइन, धेरै छ, साउदी अरेबिया।
सपोर्ट गर्नु पर्यो भने कुन देशलाई गर्नुहुन्छ?
म ब्राजिललाई गर्छु, पहिला बच्चा बेलादेखि नै ब्राजिललाई नै गरिरहेको।
ब्राजिलको तपाईँले जर्सी त लाउने गर्नु भएको छैन नि?
छ।
लाउनुहुन्छ? ओके, यसो ब्राजिलको तपाईँको फुल सपोर्ट छ। यसपालि कसले जित्छ जस्तो लाग्छ?
ब्राजिलले नै बदला लियोस् जस्तो लाग्छ क्या पहिलाको।
ब्राजिलले। ब्राजिलको कुन खेलाडी,
अहिले ब्राजिल स्ट्रङ हुनुको कारण, मेन कारण नै नेमार हो नि त, सो I love him.
कुन टिमलाई सपोर्ट गर्नुभएको छ, कुन देशलाई?
मैले त अर्जेन्टिना।
अर्जेन्टिना।
हजुर, मलाई पहिल्यैदेखि अर्जेन्टिना साह्रै मनपर्छ, अर्जेन्टिनाको खेलै राम्रो लाग्छ।
किन अर्जेन्टिनालाई? बेस्ट प्लेयर चाहिँ को हो?
मेसी, हजुर हजुर, साह्रै मनपर्छ उहाँहरूको खेल।
हजुर हजुर,
मलाई अर्जेन्टिनाको सुरुदेखि नै मलाई अर्जेन्टिनाको टिम चाहिँ एकदमै मनपर्छ। मेरो बेस्ट खेलाडी जुन फुटबलको खेलमा चाहिँ कुन देश मनपर्छ भने म अर्जेन्टिनै भन्छु म त।
ए हजुर, thank you. तपाईँको शुभ नाम?
मेरो नाम उत्सव पन्थी।
अहिले वर्ल्ड कप कतिको हेर्दै हुनुहुन्छ?
ठिकै ठिकै, अब म्याचहरू अब टाइम मिलेसम्म हेरिरहेको छु।
कुन टिमलाई चाहिँ समर्थन गर्नुहुन्छ?
मैले चाहिँ अर्जेन्टिनालाई समर्थन गरिरहेको छु।
अर्जेन्टिनालाई।
हजुर, अनि विशेष गरी अब अर्जेन्टिना पहिलादेखि नै मन परेको, अर्को कारण चाहिँ मेसी भएको कारणले पनि हो।
किन अर्जेन्टिना नै? मेसी, म भनेपछि मेसी चाहिँ तपाईँको बेस्ट प्लेयर।
हजुर, यस डेफिनेटली। हजुर, जर्सी चाहिँ अहिले चाहिँ लागेको छैन, घरमा किनेर राखेको छु मैले।
अनि जर्सीहरू यसो केही लाउनु भएको छैन? यसपालि कसले जित्छ जस्तो लाग्छ?
यसपालि अब दावेदार टिममा ब्राजिल पनि छ, अनि त्यसपछि अर्जेन्टिना पनि छ, अनि त्यसपछि जर्मनी पनि मैले चाहिँ दावेदार टिमको रूपमा देख्छु। मेरो त इच्छा त अर्जेन्टिनाले नै जितोस् भन्ने हो, तर अब दावेदार टिममा अब ब्राजिल, जर्मनी दुइटै हुनसक्छ। अब मेबी अब हेरौँ, खेल हेर्दै जाउँ कसको राम्रो हुन्छ।